रबि लामिछानेले आज अभिमुखीकरण कार्यक्रममा आफ्ना सांसदहरूलाई बोलेका कुराहरू साँच्चीकै मननयोग्य छ र एउटा शीर्ष दलको नेताले जसरी आफ्ना सांसदहरूलाई बोल्नुपर्ने कुरा, सिकाउनु पर्ने कुराहरू थियो, त्यो कुराहरू मात्रै उनले गरेका छन्। उनले आज न कतै र कसैमाथि कुण्ठा पनि पोखेनन्। हुन पनि अब रबि लामिछाने एउटा सामान्य सांसद मात्रै होइनन्, देशको सबैभन्दा शीर्ष दल जुन दल दुई तिहाईको नजिक पुगेको छ र अब देश 5 वर्ष उनकै काँधमा छ, कसरी चलाउने, के काम गर्ने र कसरी नेतृत्व गर्ने भन्ने उनको हातमा छ अथवा उनको काँधमा छ, उनको जिम्मेवारी हो त्यो। र उनले विशेष गरी आज बोलेका कुराहरू, पानी प्रशस्त पिउनु होला, लामो समयसँग शौचालय नरोक्नु होला, यी दुई कुराहरू उनले आफै बिरामी भएर सुझाव दिएको हुनसक्छ। स्वार्थ समूहको घरमा दौडधुप नगर्नु होला, गुट बनाउने काम नगर्नु होला, समाजको सपनाको भारी बोक्नु होला, बिचौलियाको पानी खानु अघि स!हिदकी आमा सम्झाउनु होला। धेरैजनालाई मन परेको, धेरै मन परेको बुँदा अथवा भनाइ यो थियो। हरेक भोटको जिम्मेवारी महसुस गर्नुहोला। मेरो यो क्षेत्र अथवा मलाई यहाँका मान्छेहरूले मात्रै भोट हाले जस्ता कुराहरू नगरिकन सारा देश निर्माण गर्ने, सारा समाज निर्माण गर्ने, नीति नियम बनाउने र कसरी नेतृत्व गर्ने भन्ने सबै हाम्रो हातमा छ अथवा हामीले गर्नुपर्छ भन्ने कुराहरू गरेका छन्। मिडियामा अभिव्यक्ति दिनु अघि छलफल गर्नुहोला, त्यसै मनमर्जी नबोलिदिनु होला। यो त्यो भनेर बोल्दाखेरि पार्टीलाई समस्या पर्न सक्छ अथवा तपाईँले बोलेका त्यो अभिव्यक्तिहरू एउटा पुरा गर्न सकिने हो कि होइन अथवा हावा जस्तै बोल्नु भएको हो कि, त्यसको अगाडि छलफल गर्नुहोला भन्ने कुराहरू गरेका छन्। र आफ्नो क्षेत्रमा मात्रै बजेट नछुट्याउनु होला, मन्त्री बनाइदिनु है भन्दै नआउनु होला। यी सबै कुराहरू एउटा सांसदमा हुनुपर्ने गुणहरूका कुराहरू गरेका छन् र यो कुराले धेरैजनालाई मन परेको छ। रबि लामिछानेले आज विशेष गरी त कसैमाथि कुण्ठा पोखेनन्, त्यो कुराले पनि हुनसक्छ र जसरी एउटा शीर्ष दलको प्रमुख नेताले बोल्नुपर्ने कुराहरू थिए ती कुराहरू बोलेका छन्।